दुप्चेश्वर महादेवको मन्दिर दुप्चेश्वर गाउँपालिका 6 नुवाकोटमा अवस्थित छ। अलौकिक शिलाबाट बनेको यस महादेवको मूर्ति अगाडि जे वर मागे पनि पूरा हुने विश्वास गरिन्छ। धार्मिक पर्यटकको रूपमा एकदमै राम्रो सम्भावना बोकेको छ यस ठाउँले। काठमाडौँको सामाखुसीबाट टोखा गुर्जु भन्ज्याङ हुँदै 2.5 घण्टामा करिब 74-75 किलोमिटर टाढा हामी दुप्चेश्वर महादेवको मन्दिर पुग्न सकिन्छ। पौराणिक कथा अनुसार झण्डै 400 वर्ष अघि एकजना तामाङ थरको स्थानीय बासिन्दाले गाई चराउन जानुहुँदा हराएको र निराश भई आफ्नो घर फर्किएको र राति सपनामा एकजना जोगी आई तिम्रो गाई माथि पहरामा रहेको छ, गाई भेटिएको स्थानमा दैनिक नित्य पूजा गर्नु र मेला लगाउनु भन्नुभएपछि ती जोगी बिलाउनु भयो। सपनामा देखे बमोजिम भोलिपल्ट बिहान भिरमा पुगेर हेर्दा एउटा ढुङ्गाको शिलामा गाईले दुधका धारा चढाइरहेको देखेपछि आश्चर्य मान्दै त्यस ठाउँमा नित्य पूजा गर्न थालिएको र दुग्धेश्वर महादेव नामाकरण गरिएको र पछि अपभ्रंश भई दुप्चेश्वर नाम रहन गएको जनविश्वास गरिन्छ। विशेष गरी सन्तान नभएका दम्पतिहरू सन्तान वर माग्नका लागि यस ठाउँमा पुग्ने गर्नुहुन्छ। यस मन्दिरमा बौद्ध धर्म मान्नुहुने धर्मावलम्बीहरूको पनि निकै आस्था रहेको छ। 700 मिटर अग्लो चट्टानको पहरामा अवस्थित रहेको छ। मन्दिरको फेदीमा पनि तादी नदी बगिरहेको छ। यस मन्दिर पुग्न झोलुङ्गे पुलको साथसाथै सिँढीको व्यवस्था पनि राम्रै गरी गरिएको छ। हरेक वर्ष धान्य पूर्णिमाको अवसरमा साताव्यापी विशेष मेला लाग्ने गर्दछ। दुप्चेश्वर महादेवले हजुर हामी सबैको सदैव रक्षा गर्नुहोस्।